मैले ल 7 जना पुराको उसले रेकर्ड निकाल्नुहोस् न त, कुन कुनसँग बिहा गरेँ कसो गरेँ भनेर उहाँले रेकर्ड निकाल्नु सक्नु, ल निकाल्नुहोस् न त, ल निकाल्नुहोस् न त,
तिम्रो त छ, सधैँ अहिले देखाइदिन्छु, छ यहाँ सबै तानेको छु, राखेको छु। को कोसँग हिँडेको छ, को कोसँग बसेको, को कोसँग रहेछ, सुतेर टिकटाक गरेको त्यहाँनिर छ, देखाऊँ।
देखाउनु न नि। उहाँले मलाई कुटेको, दिनरात कुटेको र कचकच गरेको म सुन्नु नसकेर गर्नु नसकेर म नानी छोडेर हिँडेको हेर्नु।
कहिले चाहिँ दिन रात
अब माइतबाट चामल पनि ल्याउँथेँ, अलिक थरी पनि ल्याउँथेँ मैले, ल्याएको छ कि छैन?
ला साला कहिले चामल ल्याइस् फेरि माइतबाट चाहिँ गलपारा साला हरामी तर इज्जत बेइज्जत
ल्याएको छ कि छैन? ल्याएको छु कि छैन थाहा भइहाल्छ नि माइतबाट चामल ल्याएको छ कि छैन भनेर। तिमीहरूले कति कतिसम्ममा गरे, कति कतिसम्ममा गरेको छौ?
कहिले चाहिँ ल्याइस् गलपारा राँडेको बानलाई होइन म होइन फेरि
ए के के गरेको छु मलाई मात्रै थाहा छ।
माइतबाट कहिले पैसा ल्याइस् कहिले त्यो सबै ल्याएर देखालो।
ल्याएकै छैन नि, ल्याएकै छैन नि पैसा माइतबाट होइन, माइतबाट 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ ल्याएको छैन होइन,
के त्यो कागज निकाल, कागज निकाल, कागज निकाल, कति रहेछ तिरौँला, म तिर्छु, बरु तिर्छु।
1 रुपियाँ पैसा ल्याएको छैन। तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छौ होइन त तिमीहरूले? त्यसो भने मेरो भाइले कताबाट पठाइदिएको चाहिँ खै?
के कुरा हो त्यो चाहिँ देखाउनु पऱ्यो नि त। तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न, भइगयो त, तिम्रो पनि देखाउ न।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खै? गिदीको दबाई गरेको चाहिँ खै?
त्यो कागज निकाल न त, कागज निकाल न, देखाउ यहाँ।
छ कि छैन?
छ बिहा दर्ता उहाँसँग मेरो।
विवाह दर्ता
बिहा गरेको छैन?
के चाहिँ ल निकाल्नु त ल,
होइन अघिदेखि
के मलाई लाटा बनाएको?
अनि देखाउनु न त लु। बुढाबुढी सुतेको, सिन्दुर पोते गरेको बिहाको छ।
त्यो सिन्दुरपति गरेको चाहिँ म त्यहाँ छैन। के छ भने नि असतमा बोल कहिले पनि क्या।
ल ल मेरो बुढा कुन चाहिँ रहेछ?
तिम्रो भाउजू छँदैछ चोकमा
होइन, अब 4 वर्षसम्म तपाईँ हराउनु भयो होइन, विवाह नै गरेको हो भने गरेको हो भनिदिनु नि त।
होइन मैले गरेको छुइनँ, गरेको छुइनँ मैले।
भन्दा केही हुँदैन। मलाई गरेको भने भन्दा के हुँदैन, गरेको छु भने
होइन, उहाँसँग के रहेछ त्यो हेर्नुहोस् त सर।
तिमीले देखाउनु न त्यहाँ के छ अरे प्रमाण।
लु त्यो त अघिदेखि गोजीबाट झिक्दिउँ झिक्दिउँ भन्दै हुन्थ्यो, हेरौँ त।
त बिहा गरेको छैन छौ। यो कोसँग सुतेको होस्, ऊ यो कोसँग सुतेको भन् त?
मेरो काका दाजु हो, यो दाजु हो,
काकासँग सुतिन्छ?
दाजुसँग मैले टिकटक बनाएको थिएँ, मैले हो टिकटकमा लगाएको छु मैले।
यो होइन, उहाँले अगाडि पनि भन्नुभयो कि मेरो काका हो भनेर भन्नुभयो, काका कि दाजु को हो भन्नु
काका भन्छ, यही हो बुढा पो भन्छ।
काका हो मेरो बुढा।
यो बुढा मेरो श्रीमान यही हो मलाई। यहाँ उसको ऊ पनि पठाएको छ यहाँ।
श्रीमानलाई नै।
यी काकासँग सुतिन्छ त एक ठाउँ।
दर्शकवृन्द, केही दिन अगाडि दुर्गा प्रसाद राईले आफ्नो श्रीमती हराएको र श्रीमतीलाई केही रुपियाँ पैसा हिनामिना गरेको भन्दै केही आरोपहरू लगाएर उहाँ मिडियामा आउनुभएको थियो। यति बेला उक्त उहाँले आरोप लगाइसकेपछि उहाँको श्रीमती सोममाया लिम्बू पनि आइसक्नु भएको छ र उहाँले पनि आफ्नो केही कुराहरू राख्नु भएको छ, श्रीमानलाई पनि केही आरोपहरू लगाउनु भएको छ। र यसरी आरोपहरू लगाइरहँदा आज दुवै पक्ष हुनुहुन्छ हामीमा, श्रीमान श्रीमती नै हामीमा आउनुभएको छ। वास्तवमा यो कसरी हुन गयो र उहाँहरू दुवैसँग हामी कुराकानी गर्नेछौँ र बुझ्नेछौँ र उहाँहरू एक अर्कामा एक आपसमा श्रीमान श्रीमती नमिल्ने हो भने पनि स्वतन्त्र रूपमा बाँच्नु पाउनुपर्ने अधिकारहरू छ, उहाँहरू कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। र यति बेला हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यहाँहरू दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
जस्तै कि म दाईपट्टि गएँ, किनभने दाईले उहाँलाई चाहिँ सोममाया आफ्नो श्रीमतीलाई केही आरोपहरू लाउनु भएको थियो, केही रुपियाँ पैसा लगेको, हिनामिना गरेको र आफ्नो नानीलाई छोडेर पनि गएको भन्दै हुन्थ्यो। के हो दाइ?
यो यस्तो है के भने अब यो घटना
तपाईँले आफ्नो श्रीमती अरूसँग गएको पनि भन्नुभएको थियो नि त,
हजुर यो उसैले भनेको हो, म गइसकेको मान्छेले किन खोज्नु, किन खोजी तलासी गर्छस् भनेर भनेको हो।
गएको
यो
हो? तपाईँ अनि श्रीमानलाई त्यसो भन्नुभएको रहेछ,
होइन मैले चाहिँ यसो भनेको थिएँ, उहाँले त पहिला हिँडेको होला, राम्रो केटा खोजेर हिँडेको होला भनेर भन्नुभयो। मैले सिधै भने हो, मैले रेला गरेर भनेको कस्तो जातसँग बिहा गरिस् भने मैले दमाईसँग भनेर भनेको थिएँ मैले।
उहाँले त रेला गरेर भन्नुभएको रहेछ, तपाईँले त
रेलो होइन, यो गएको कति महिना है, 2076 साल फागुन 15 गते यसले के भनेर गएको थियो भने म इलाम जान्छु, पैसा खोज्नु जान्छु, पैसाको लागि मैले कुरा गरेको छु, दिदी भेनासँग जानुपर्ने छ, म जान्छु भनेर त्यो 15 गतेको दिन बिहिबार परेको थियो, बिहिबार नहिँड्नु शुक्रबारतिर जानु भनेर भन्दाखेरि होइन जान्छु भन्नु। मलाई स्कुलतिर पठायो नानी टिफिन गर्नको लागि। नानी टिफिन गरेर आउँदाखेरि हिँडिसकेको रहेछ। अनि हिँडेपछि त्यसको भोलिपल्टसम्म बिहान फोन गर्यो, त्यहाँदेखि अब फोन नगर्नु मलाई, इलामतिर फोन लाग्दैन भनेर भन्यो। किन लाग्दैन इलाममा फोन लाग्छ नि भनेर भन्दाखेरि यति लागे पनि गरौँला भन्यो।
त्यसो भनेपछि त्यो बिहिबार भनौँ 16 गतेको दिन त्यसो फोन नगर्नु भन्यो। त्यहाँदेखि गायब भएको भएको एकैतालमा असार 15 17 गते कल गरेको थियो। अनि उसैले गरेको थियो। अनि मेरो फोन हरायो, हराएकोले गर्दाखेरि अर्को सिमबाट मैले साथीको सिमबाट मैले कल गरेको, म पोखरामा छु भन्यो। पोखरा किन गएको भनेर अन्त तिमी कहाँ जान्छु भनेर, कहाँ गएको गयो त भनेर अन्त म पोखरा गएको भन्छ। के पोखरामा चाहिँ के गर्नु गएको भन्दा फ्याक्ट्रीमा काम गर्नु गएको भन्थ्यो है। कतिजना को को गएको भन्दा 6-7 जना छु भन्यो। अनि त्यहाँदेखि बन्द गऱ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट बन्द गऱ्यो। असार साउन भदौमा फेरि एकपटक गऱ्यो। अनि त्यति बेला फेरि यसले के भन्यो भने म बेङ्गलोरमा छु भन्यो।
जस्तै कि
बेङ्गलोरमा नम्बर हेर्छु नेपालको। अनि त्यसो भनौँ एकपटक त्यति बेला कल गऱ्यो, फेरि बन्द गऱ्यो। बन्द गरेपछि फेरि हाम्रो ससुरा मर्नुभएछ है, मर्नुभएछ। अन्त म अहिले पोखरामा छु, बाउ उता दमकमा मर्नुभएछ, उसको क्रिया बारेर बसिराखेको छु भन्यो। अनि यति पत्याउँदैनस् भने मैले फोटो खिचेर पठाउँछु भन्यो। फोटो खिचेर पठाएको थिएँ होइन, परालमा बसेको रहेछ, यहाँदेखि उँधो लुङ्गी बेरेर परालमा बसेको रहेछ। फोटो यसो हेर्दाखेरि त उसको मात्रै खास चाहिँ खिचेको होला, तर दिदीको पनि फोटो आयो क्या, त्यही हेरेँ। होइन दिदी बाउ दमकमा मऱ्यो, दिदी पनि उता पोखरामा क्रिया बार्नु आयो त भयो भनेर भन्दै, होइन म हिजो आएको हो फेरि भन्यो के।
भनेपछि ढाँट्नुभयो तपाईँलाई, उहाँले ढाँट्नुभयो।
हजुर
जस्तै कि उहाँ घर छोडेर जानुभयो, तपाईँलाई अब एउटा कुनै अनुमति बिना तपाईँ सल्लाह बिनै गयो होइन, तपाईँले चाहिँ उहाँले भन्नुभएको छ तपाईँले कुटपिट गर्नुहुन्थ्यो अरे, अपशब्द गाली गर्नुहुन्थ्यो अरे नि त।
यो त सबै गाउँ समाजले थाहा छ, कुटेर पिटेर गएको हो कि के भएर गएको, म कुन तरिकाले हिँडेको, कुन तरिकाले बसेँ, कसरी हिँड्थेँ, कसरी डुल्थेँ, सबै उनीहरूले थाहा छ। अहिले उसले त हो मलाई आरोप, मलाई कुटेर खेदाएकै भन्छ नै।
तपाईँले अनि श्रीमानलाई सोधेर चाहिँ जानुपर्छ नि त, एउटा श्रीमती भएर आइसकेपछि तपाईँ नसोधी जाने?
हो यो सोधेको थिइनँ मैले, मलाई रिस उठेर त्योभन्दा अगाडि मलाई एक हप्ताभित्रमा मलाई कुटेर लोत बनाएको थियो, मलाई दबाई पनि गरेन। हेर्नु यत्रो चिटपट मैले अघि भनेन तपाईँलाई, यत्रो चिटपट भाँचिन्जेल मलाई हान्यो त्यो माथिल्लो घर त्यो दिदीकोमा। त्यसपछि म बामे सर्दै सर्दै जाँदाखेरि घरमा लगेर यत्रो डन्ठाले हान्यो। त्यसपछि मैले सोधिनँ, मैले यसो जाँदैछु उसो जाँदैछु पनि भनिनँ। उसले जहिले पैसा खोज्नु जा, पैसा खोज्नु जा मात्रै भन्ने मलाई, जतिखेर पनि मात्रै पैसा खोज्नु, काम पनि नगर्ने हेर्नु है। अनि अलिकति पैसा खोज्नु ढिलो गरेर आउँदाखेरि कसो भन्थ्यो, ओ रन्डी, ओइ भालुनी कहाँ हो रहेछ यत्रो बेरसम्म, नानीहरू रुसेको भन्ने। ऊ चाहिँ नहिँड्ने, खालि मलाई मात्रै पैसा खोज्नु लाउने। अनि चेलीबेटीहरू घर बाहिर थियो, दिदीले पैसा पठाए माग्न, अनि यस्तो यस्तो गर्नुपर्छ, उता ऋण तिर्नुपर्छ भनेर भन्थ्यो। भान्जी आउँथ्यो, भान्जीलाई पनि खालि नराम्रो देख्थ्यो हेर्नु है, रन्डी राँडी के के भन्थ्यो। चेलीबेटी आउँथ्यो, चेलीबेटीलाई पनि खालि त्यसै भन्ने। र उहाँको कुरा सुन्नुहुन्छ सही हो कि मेरो कुरा सही हो होइन, तपाईँहरूले पनि बुझिदिनु होला, छिमेकीहरूसँग बुझ्नु सक्नुहुन्छ। र मैले के गरिनँ, थुक्पा पो बेचिनँ कि चाउमिन पो बेचिनँ कि मोमो पो बेचिनँ कि दाउरा पो बेचिनँ कि रक्सी पो बेचिनँ कि जाँड पो बेचिनँ कि कति थरी मैले गरेँ। तर अतिभन्दा चार नभएर नसकेर म हिँडेकै हो सर, सिधै म हिँडेको, नसकेर हिँडेको म।
तपाईँले दुःख चाहिँ धेरै धेरै दिनुभएको हो कि हो त यो
दुःख दिएँ दिएँ होइन, त्यो चाहिँ जस गाउँको छिमेकीलाई थाहा छ।
उहाँले भन्नुभयो?
यस्तो अपराध नबोलोस् कहिले पनि। मेरो दिदी यहीँ छ, बहिनी पनि यहीँ छ, नानीहरू पनि छ है। त्यस्तो त्यो रन्डी र भालुनी त्यसो भन्यो भने उनीहरूले सुन्नेछ, हो
हो छ त ऊ बहिनी।
अनि तपाईँले श्रीमानलाई चाहिँ
सुन्नेछन्। अनि यति कुरा नगर, आफैले यस्तो गल्ती गरेर 4-4 वर्ष हरायो, कति मैले बोलाएँ है, फकाएर कति के भनेर जे जस्तै भए ऋण भन्ने छँदैछ, तिमी यस्तो काम नगर, यसरी नहिँड, कहाँ गयौ, जहाँ गए तापनि आऊ भनेर तिमीले कतिसम्म फकाएँ होला, के भन्यो होला, तिमीले खोज्दाखेरि कति खर्च लाग्यो होला, यस्तै मिडिया लाउनु पर्ने त जमानामा निकालिसक्थेँ तिमीलाई, किन ब्याजत गर्नु भनेर, इज्जत जान्छ, फलानाको चेली, फलानाको छोरी, फलानाको बुढी भन्छन्। त्यही कारणले मैले नलाउनु भनेर चाहिँ मैले अहिलेसम्म पर्खिराखेको छु। 76 सालदेखि अहिले कति भयो त, 4 वर्ष भयो नि त।
तपाईँले त
अनि पनि हिजो अस्ति कन्ट्याक्ट बल्ल बल्ल भयो। कसरी यसको कन्ट्याक्ट भयो भने यो मलेसिया बोल्दो रहेछ एउटा, को भने फेरि मेरो भाइलाई नचिनेको रहेछ, मेरै भाइ कान्छा, अनि उनीहरू बोल्दो रहेछन् है। अनि यो त भाउजू पो रहेछ त भनेर भन्यो। उसको डाइरेक्ट नम्बर माग्न भने, अनि डाइरेक्ट नम्बर मागेर मलाई दियो। त्यहाँदेखि यसले कल गर्नु थाल्यो है। कल भन्दाखेरि म्यासेज गरेँ, सेभ गर्दा इमो चलाउँदो रहेछ। सेभ गरेपछि अनि उसले पुरा को रहेछ भनेर पुरा बोल्नु खोज्यो, पुरा भिडियो कलमा बोल्नु खोज्यो। म चाहिँ अँ त्यो कहिले गरिनँ। पछि पछिबाट चाहिँ बोल्नु थालेँ। बोल्नु थालेपछि चाहिँ आऊ भनेर मैले फकाएकै हो, भनेकै हो, आउनु, जता गए पनि जे भए पनि कोहीसँग गए तापनि नानीहरू मलाई नसम्झे नानीहरू सम्झेर आउनु भनेर मैले भनेको, भने कि भने ल भन त।
तपाईँले देवरलाई पनि चिन्नु भएन?
किन आयो न? किन कन्ट्याक्ट बन्द गर्यौ?
देवर म देवरसँग बोलेको छुइनँ, होइन छ भन्छ थिएन भन्दा टिकटकमा हो, टिकटक अनिस राई हो, टिकटकमा उहाँले मलाई उयो पनि गर्नुहुन्थ्यो, म पनि गर्थेँ, टिकटकमा हामी थियौँ, तर डाइरेक्ट कल हामी छौँ देवरसँग
कन्ट्याक्ट किन बन्द गर्यौ? अनिस राई
भनेपछि तपाईँ चिनजान भएको थिएन।
थिएन। तर देवर भनेर मैले चिनेँ होइन, ऊबाट टिकटकमा चाहिँ उमा मलेसियामा हुनुहुन्छ नि त, चिनेँ मैले। अनि त्यो टिकटकबाट चाहिँ हाम्रो थियो, बोल्थ्यौँ न, तर त्यो अब टिकटकको उयो चाहिँ गरेर गर्थ्यौँ भनौँ न। अब उहाँसँग चाहिँ हाम्रो मेरो बोलचाल छैन, बोल्दैौँ न हामी। त्यहाँबाट उहाँले त्यहाँबाट नम्बर मागेर चाहिँ त्यसरी टेक्निक खेलेर चाहिँ पुरा मलाई उयोमा कन्ट्याक्टमा ल्याउनु खोजेको रहेछ भनेर मैले पत्तो पाएँ मैले।
तपाईँ भाग्नु भएछ नि त, छोरा नानीहरू छ, तपाईँलाई त टेक्निक गरेर हुन्छ कि मिडिया लाएर हुन्छ, ल्याउनु त
ल्याउनु खोजेको मैले। कसरी हुन्छ, के आइडिया
अनि
पऱ्यो नि त।
गरेर हो म खोजेको।
यहाँ सुन्नु न, अब त्यस्तो नानी र नानीहरूको भविष्य हेर्नु भने बुढीले पनि त बुढीको पनि त भविष्य हेर्नु पऱ्यो नि त। त्यो मेरो अर्काको छोरीले चाहिँ रन्डी र राडी भन्दै कुट्टा खेदाउन हुने, अनि उनीहरू उसको छोराछोरी चाहिँ मैले के स्याहारेर बस्नुपर्ने, मेरो चाहिँ ज्यानको माया लाग्दैन भन्नु त।
तिमीले टिकटक हेर्छौ भने त म जमाना 73 सालदेखिको छ टिकटक। अन्त कसले चाहिँ रन्डी र भालुनी भन्यौ फेरि? अहिलेसम्म त मैले भनेको छुइनँ। त्यो भोइस मेसेज सुन्छौ?
भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरै छैन, भोइस मेसेजको कुरै छैन।
सुन्छौ? मैले कसरी बोलेको छु, तिमीले कसरी बोलेको छौ, कति मुख छारेर बोलेको छौ, सुनाइदिउँ मैले यहाँ मिडियाको छेउमा? असत्य बोल्छौ? तर सत्य बोल है फेरि,
तपाईँले श्रीमानलाई 7जनामा पुर्याउँछु भनेर पनि हिँड्नु भएको थियो अरे नि त नि।
धर्म सम्झेर बोल। बोल्छौ भने गल्ती गर्ने को हो?
मैले त्यस्तो भनेको छुइनँ, सातजनासँग पुऱ्याउँछु भने कहिले पनि भनेको थिइनँ।
आफ्नो श्रीमानलाई
उहाँले पनि त भन्नुहुन्थ्यो नि, तँ हिँडेको भोलिपल्ट म बुढी ल्याउँछु भनेर भन्नुहुन्थ्यो। अनि मैले ल 7जना पुऱ्याएको उसले रेकर्ड निकाल्नुहोस् न त, कुन कुनसँग बिहा गरेँ कसो गरेँ भनेर उहाँले रेकर्ड निकाल्नु सक्नुहुन्छ भने निकाल्नुहोस् न त, ल निकाल्नुहोस् न त,
तिम्रो त छ सत्य, अहिले देखाइदिन्छु, छ यहाँ सबै तानेको छु, राखेको छु। को कोसँग हिँडेको छ, को कोसँग बसेको, को कोसँग रहेछ, सुतेर टिकटक गरेको त्यहाँनिर छ, देखाऊँ?
देखाउनु न नि,
साँच्चै
देखाउँदा भइहाल्छ नि।
त्यो सुतेर टिकटक बनायो भनेर तपाईँले उहाँलाई श्रीमतीलाई एउटा आरोप लाउनु भएको थियो।
होइन हो,
हजुर हजुर।
हजुरको प्रश्न हामीले उहाँलाई गऱ्यौँ।
त्यो त भनेको छुइनँ नि त अहिलेसम्म। मैले त त्यसलाई उसलाई त यसो भनेको छुइनँ, बिहा गरेर गएको रहेछ तँ यस्तो हो भनेको त छैन नि त। त्यो पठाएको पनि छैन पनि। बरु मैले तानेर राखिदिएँ, तिमी यसरी यसरीसँग बिहा गरेको रहेछौ, यसरी गएको रहेछौ भनेको छैन भने मैले? भनेको छु?
अनि
त्यो तिमीले भन्यौ कुनै दिन पठाएको छु मैले?
माया त गर्दो रहेछ,
अहिले अनि अहिले यो मिडियामा चाहिँ के भन्नुभएको छ भने उसले बिहा गरिसकेको छ, 6-7 जनासँग बिहा गरिसकेको छ भनेर भन्नुभएको छ नि त, भनेको छ नि त।
भनिदेऊ। अनि बिहा गरेको छु भनेर सुन्ने छ, दिदी पनि छ। मेरो बुढो कतारमा छ भन्ने चाहिँ को हो?
तपाईँले आफै भन्नुभएको रहेछ नि त नि।
दिदी पनि छ त यहाँ।
मैले ए बाबा मैले बिहा गरेको छु भनेर कहिले भनेको छुइनँ मैले। ल मैले एकचोटि मैले हो को के जससँग बिहा गरिस् भनौँ, हो मैले दमाईसँग गरेँ भनेर भने मैले।
किन भन्यौ न? यस्तो के भने नि, आऊ पोखरमा छौ कि जहाँ छौ घरमा आऊ भन्दाखेरि मलाई किन खोजी तलासी गर्छस्, मैले बिहा गरिसकेको, तैँले बिहा गरेर बस्न मभन्दा राम्रो भन्यो कि। अनि के जातसँग गरिस् भने दमाईसँग। यो चाहिँ भयो गयो, यो चाहिँ भयो है, यति नै भयो। त्यहाँदेखि अरू कुरो भएन।
ठिक छ, अहिले जातको कुरा नगरौँ। जस्तै कि आफ्नो श्रीमानलाई बिहा गरेर बस भन्न त तपाईँलाई अब त सुहाएन नि त, फेरि तपाईँले त एउटा सन्तान छोडेर जानुभयो होइन।
जुनै जातको पनि ठिकै छ।
अब अलिकति गल्ती चाहिँ तपाईँकै देख्यो क्या बहिनी।
हिजो अस्ति पनि बिहा गर्नु भनेको
मेरो अलिकति गलत भयो होला, तर उहाँले मलाई कुटेको, दिनरात कुटेको र कचकच गरेको म सुन्नु नसकेर गर्नु नसकेर म नानी छोडेर हिँडेको हेर्नु।
कहिले चाहिँ दिनरात कहिले चाहिँ कुटे त?
दिन खालि पैसा मात्रै खोज्नु जा, जतिखेर चामल किन्नु पऱ्यो भने पैसा, भाडा तिर्नु पऱ्यो भने पैसा खोज्नु लाउने।
अहिले यहाँ यो ठाउँमा छौँ कि माथि खासै यो त धरानमा हुनुपर्ने, यो कुरो धरानमा हुनुपर्ने क्या, धरानमा हुनुपर्ने। भाडा कति महिनाको छ, कहाँ कहाँको को कसको के के ऋणहरू कता कता छ, भाडा तिरेको छ हौ?
भने
पैसा त दिदीले पठाएको रहेछ, मलाई थाहा छैन।
तपाईँ नजानु, तपाईँ नजानु, तपाईँ नजानु।
मैले कमाएको पनि तिमीलाई नै, तिमीले उताबाट हो क्या, उताबाट पैसा मैले है, यसले दिदीले पठाएको रहेछ 81,000 होइन, त्यो किस्ताबाट निकालेको रहेछ 80,000 निकालेको रहेछ, मलाई 30,000 निकाल्छु है भनेर भनौँ।
तपाईँको पालो आउँछ। एकछिन न, तपाईँको बोल्न पालो।
अनि मेरो दाइलाई साइन गर्नु पठाएँ। म काठमाडौँ थिएँ, तालिममा थिएँ, बाहिरको लागि म तालिम गर्दै थिएँ। अनि उसले त्यो 80,000 निकालेकोमा मलाई 15,000 पठायो। अनि मेरो काम नमिलेको गर्दै गर्दाखेरि उहाँबाट त्यही पैसा नै 9,000 पठाइदिएँ, 6,000 मात्रै मैले चलाएँ। उता काम गरेँ, उतै काम गर्दै, उतै तालिम गर्दै उतै बसेँ है। एक महिना बस्दाखेरि यो मेरो घर व्यवहार बिग्रेको हो, अरू केही होइन,
तपाईँले पनि नि
यहाँ सुन्नु त, उहाँले झुट बोल्नुभयो यो पैसा किस्ताको बारेमा।
झुट होइन। हिँड्न ल,
80,000 मैले मागेको, 80,000मा मलाई 70,000 मात्रै दिनुभयो त्यहाँ त्यो किस्ताबाट होइन। उहाँले अनि भन्नुभयो म तालिम गर्नुपर्ने भनेर भन्नुभयो। मैले पैसा यहाँबाट मैले पठाइदिएँ 30,000 पठाएँ।
ठिक छ, 70,000 हो कि 80,000, तर यहाँ छ, अझै छ, यहीँ छ।
30,000मा मैले अरू पैसा राखेँ। उहाँले भन्नुभयो नानीलाई उयो नानीहरूलाई घरमा खर्च गर्नु भन्नुभयो। अनि अरू उपरान्त पैसा मैले राखेँ, उपरान्त 30,000 मैले पैसा उहाँलाई पठाइदिएँ। अनि पठाइदिएँ, एक महिना बसेर उहाँले खोइ के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा भएन।
30,000 कसले पठाएको?
त्यो चाहिँ त्यो एक महिना पछाडि फर्केर आउनुभएको उहाँ।
अनि 30,000 चाहिँ कसले पठाएको?
मैले पठाएको, मैले पठाएको, अँ मैले पठाएको, मैले
अनि 15,000 पठाएको होइन, गफ गर्छौ फेरि?
असाध्यै नबोल भन्दैछु म साले।
असाध्यै होइन,
कति निकालेको 30,000 70,000 निकाल्यो कि 80,000 त्यही कार्डमै छ।
छ छ छ कार्डमै छ।
तर जे होस् किताबानीहरूले 80,000 भनेर भन्छन् भन्न चाहिँ है, 80,000 कि 70,000 त्यही छ, यहीँ बोकिराखेको छु मैले। एउटा फरबटो, एउटा जीवन विकास छ, एउटा सहाराहरू छ है। अब मैले हुन्छ भनिहालेँ, अब घर व्यवहार गर्ने उही नै, म सबै एकै पैसा बोकेर म हिँडेँ। नास्ता समेत म घरमा खान्थेँ, बरु खैनी छैन भने खैनी ल्याइदिन्थ्यो उसैले। 4 आनामा पैसा बोकेर हिँड्थेँ मैले। कोही बेला काम भएन, हप्ता 15 दिन जस्तो काम भएन होला हुन त, तर पनि जे होस् गरिराखेकै थियौँ त घरमा, व्यवहार त राम्रै थियो त। तिमी चाहिँ के भएर कसले उचालेको तिमीलाई एक्कासी?
अनि तपाईँ त रक्सी खाएर अनि श्रीमतीलाई ढाड खुस्किने गरी कुट्नुहुन्थ्यो अरे।
रक्सी खाएँ, रक्सी खाएर कुटेको हो र?
जाँड रक्सी खानुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, जाँड भक्कु खाने, भक्कु खाएपछि मातेपछि पुरा झगडा गर्ने अनि त्यहाँबाट।
ए अँ कहाँ कहाँ खाने? ए हो र?
अनि
अनि उहाँ सुन्नु है, अब उहाँले पैसाको खोजी गर्दै हुनुहुन्छ। पैसाको खोजी गर्दाखेरि मैले कसो गरेको भने सबै त किस्ताबाट निकालो, नानीले एब्रिसन, नानीले ड्रेस, नानीले किताब कपी त्यहीँबाट किस्ताको पैसाबाट,
तिमीले नै सबै गरेको होइन, मैले गरिनँ। किस्तैबाट है
किस्ताबाट भनौँ न। अब उहाँले भन्दै हुन्छ त हप्तामा कति एकचोटि दुईचोटि काममा जान्थेँ भन्दै हुन्छ नि होइन। त्यसरी अब उसको कति थियो हाजिरा 1000 रुपियाँ थियो दिनको, अब हाफ बेला गयो भने 500 मात्रै हुन्छ हो कि भने त्यसै गरेर ल्याउनुहुन्थ्यो, अलिअलि ल्याउनुहुन्थ्यो, नल्याउने ल्याउने थोरै थोरै ल्याउने। अब भाडा तिर्नु पर्थ्यो, अनेक थरी त्यहीँबाट खानु, पानी समेतको पानी पैसा तिर्नु पर्थ्यो। र सबै उहाँले भन्नुहुन्छ पैसा लगेर गयो, यति खायो उति निकाल्यो भनेर भन्दै हुनुहुन्छ।
तिर्नुपर्ने हो, त्यो त हो तिर्नुपर्ने। ए बाबा म लगेर गयो भनेको छुइनँ के, त्यो पैसा लिएर गएको छ भनेको छु त त्यहाँ मैले छैन।
त्यो घर खर्चमा ऋण पर्यो,
घरमा के के गरेर ऋण कता कता लगानी गरेको छ, कहाँ दिएको छ कि कसरी त्यत्रो ऋण भयो त अब
त्यो त उहाँले चाहिँ सोध्दै हुनुहुन्छ।
त्यो पो मैले बुझ्न खोजेको। तिमीले जे होस् होइन सर, यस्तो नि कुरा एकैछिन
उहाँले सोध्दै हुनुहुन्छ होइन, त्यो पैसा मैले सबै अब चामल नुन तेल उहाँ बिराम पनि हुनुभयो, 1-2 महिना बिराम हुनुभयो, उयो टाउको उयो के अरे नसा त्यो त्यहाँबाट पनि मैले भने यहाँ सुन्नु न एकछिन नबोल्नु, यस्तो उहाँबाट ऊ बिराम हुँदाखेरि मैले 1 महिनासम्म पैसा थिएन।
तिर्नु त पऱ्यो त, त्यो पहिलेको कुरा छोडिदेऊ, पहिलेको कुरा छोडिदेऊ त, यहाँ सुन न,
मेरो भाइले पनि 10,000 पठाएको थियो कतारबाट, र मेरो माइतबाट पनि ल्याएँ 15,000, 10,000 पनि ल्याएँ, मेरो भाइले 20,000 पनि पठाइदिनु भयो उहाँ बिराम हुँदाखेरि ब्रेनको। अनि त्यहाँबाट अब कमाइ छैन, खानै पऱ्यो होइन। अनि उहाँ दिदीले पनि पठाइदिनु भएको थियो, त्यही खर्चमै भयो।
त्यो छ, त्यो छ त लेखित छ, ल ल ल ल्याऊ, त्यो ल्याऊ,
अनि त्यहाँबाट छ जति छ त्यो मेरो ब्यागमा छ, त्यो त्यहीँ छ। अनि त्यहाँबाट दिदीले पैसा पठाउनु भएकोमा चाहिँ के कारण छ भने उहाँको ऋण तिर्ने पनि अलिकति पठाउनु भएको थियो, 30,000 मैले तिर्दिएँ, र भान्जीको उपचारमा पनि मैले हालिदिएको छु त्यही पैसा, र भान्जीको चामल किन्ने तेल किन्ने पनि त्यहीँबाट मैले हालिदिएको छु, लुगा किन्ने मोबाइल किन्ने सबै त्यही पैसाले मैले खर्च गरिदिएको छु भान्जीकोमा। त्यति हो मेरो कुरा।
त्यो चाहिँ मलाई थाहा छैन है, दिदीले कति धेरै पठाएको रहेछ तिम्रो नाममा, मेरो नाममा भन्ने फाल्टै नै छ है।
अनि एकचोटि यहाँ सुन्नु, एकचोटि फेरि पहाड बाउ खस्दाखेरि पनि दिदीले पनि पठाउनु भएको थियो, त्यो पैसाले पहाड जानुभएको उहाँ।
त्यो त दिदीले पठाएर गयो अरे, त्यो त होइन।
यस्तो छ नि दाइ, जुन चाहिँ उहाँले पैसाको कारोबार गर्नुभयो, घर खर्चमै उहाँले चाहिँ गर्नुभयो जस्तो देखियो नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
हो ठिक छ, म के छैन त्यो हो खर्च भयो, त्यो म खोज्नेवाला पनि थिइनँ नि त, म खोज्नेवाला पनि थिइनँ। जति त्यो किस्ताको के के गरेको छ त्यो चाहिँ अब सफा गरौँ, आउनु, तिमीले यत्रो पैसा लगेर गएको छैन छ पनि भनेको छुइनँ, आउनु त्यो सफा गरौँ, को को छ कता म जान्दिनँ, तिमीले कता कता गरेको छौ, आउनु अनि मिलेर बसौँ नै भनेको मैले, अरू त्यो तिर्नुपर्छ भनेको छैन, थिइनँ। तर उसले अब अनैतिक काम गर्नु थालेपछि आउँदिनँ भनेपछि त यो किस्ताले त मलाई त पक्र्यो है।
ठ्याक्कै यति बेला तपाईँहरूको भेट भइरहेछ अहिले, कति वर्षपछि भेट भयो?
हजुर 4 वर्ष भयो
4 वर्षमा एउटा आफ्नो सन्तानहरू छोडेर गएको त्यत्रो व्यवहार छ, तपाईँले फोन त गरेर बुझ्नु पर्थ्यो नि।
अब कुन तरिकाले मैले बुझ्नु, मलाई त म त मन माया बाँधेर हिँडेको, म त कति कति सहनु, आइमे भएर कति सहनु, छ दुइटा जति कति गर्नु।
अनि सन्तान थिएन तपाईँको? अनि दुईवटा सन्तान थियो।
अब नानीहरूकोबाट मलाई नै गाली गर्ने, भान्जीकोबाट मलाई नै गाली गर्ने, उयो एउटा बहिनी छ उयो उसकोबाट मलाई नै गाली गर्ने, जसबाट मलाई गाली गर्ने, बरु मेरो मन मरेर म हिँडेकै हो। म यति मेरो मलाई यति त मेरो गलतै हो, म त सिधै भन्छु हिँडेकै हो म त।
हिँडेकै। ए मैले त्यसरी कुटपिट गरेँ, अति गरेँ है होइन।
अतिभन्दा पनि चार नगरेपछि त हिँड्नै पऱ्यो नि। अब माइतबाट चामल पनि ल्याउँथेँ, अनेक थरी पनि ल्याउँथेँ मैले, ल्याएको छ कि छैन?
ला साला कहिले चामल ल्याइस् फेरि माइतबाट चाहिँ गलपारा साला हरामी, तर इज्जत बेइज्जत साले
ल्याएको छ कि छैन? ल्याएको छु कि छैन? थाहा भइहाल्छ नि माइतबाट चामल ल्याएको छ कि छैन भनेर। तिमीहरूले कति कतिसम्ममा गरे, कति कतिसम्ममा गरेको छौ?
कहिले चाहिँ ल्याइस् गलपारा राँडके बान्लाई होइन म होइन फेरि
ए के के गरेको छु मलाई मात्रै थाहा छ।
माइतबाट कहिले पैसा ल्याइस् कहिले, त्यो सबै ल्याएर देखालो।
ल्याएकै छैन नि, ल्याएकै छैन नि पैसा माइतबाट होइन। माइतबाट 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ ल्याएको छैन होइन,
ले त्यो कागज निकाल त, कागज निकाल त, कागज निकाल, कति रहेछ तिरौँ ल, म तिर्छु बरु तिर्छु।
1 रुपियाँ पैसा ल्याएको छैन। तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छ भने त तिमीहरूले त्यसो भने मेरो भाइले कतारबाट पठाइदिएको चाहिँ खोइ?
देखेको कुरा हो त्यो, त्यो चाहिँ देखाउनु पऱ्यो नि त, तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भएको त,
अनि ठिक छ, व्यवहारमा भयो होला कि।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खोइ?
तिम्रो पनि देखाउ न त।
गिदीको दबाई गरेर त खै
त्यो कागज निकाल्न त, कागज निकाल्न त, ल कागज निकाल, कति पठाएको रहेछ
बिस्तारो भयो, बिस्तारो बोलौँ।
म टिभी किन्ने मान्छे जिउँदो छ, टिभी किन्ने मान्छे जिउँदैछ।
मेरो गिदीमा अरे साल हरामी। हिँड्न तल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएछ?
कसले किनेको रहेछ अरे?
खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाले किस्ता पैसा?
के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन, हो कि होइन? तैँले म धरान जाँदिनँ भनिस् होइन?
कहाँ जानुपर्ने म चाहिँ?
होइन,
खास
अनि म के
आवेशमा नआई कुरा गरौँ, आवेशमा नआई कुरा गरौँ।
धरान जानुपर्ने हो नि त, धरान जानुपर्ने हो नि त, यहाँ किन बोलाइस्?
धरान चाहिँ किन मैले जानुपर्ने?
कहाँबाट पैसा निकाले? किस्ता कहाँ पसेको छस्? कहाँ पसेको किस्ता चाहिँ कहाँ पसेको?
कहाँ पसेको जस्तो लाग्छ?
धरान होइन?
कसले पसाएको? म मेरो जबरजस्तीले पसेको? म
मैले पसाएको त, तँ पस भनेर।
कसले पसाएको त? म आफै जानी जानी पसेर मैले के पैसा निकालेर चयन गरेको छु मैले?
साला अपराधी।
तिमीहरूको नानीले कसले पकाएर खुवायो, कहाँबाट जुटाएर ल्याएर खुवाएँ, के गरेँ मैले तिमीहरूको नानीलाई?
को कोसँग कहाँ कहाँ सल्लाह र?
एक एक महिनासम्म काठमाडौँमा गएर बस्यो, काठमाडौँमा एक एक महिना बसेर खाइस्।
तैँले मात्रै गरिस्, तैँले मात्रै, मैले गरिनँ।
कुन पैसाले बसेर खाइस्?
त्यही पैसा नै हो, त्यो पैसा हो, म काम गरिनँ।
कुन पैसा त?
उहाँबाट पैसा कति पठाएँ भन् त,
कुन पैसाले?
होइन, त्यो दुईजनाकै नानी हो, दुईजनाको व्यवहारमा
कति पठाएँ? पठाएँ कि पठाइनँ पैसा काठमाडौँबाट?
कति कति कतिसम्म मैले बच्चाको गरेको थिएँ। राति नानी पिसाब फेरेर मुत्दाखेरि पनि ओ रोन्डी के एक फर्का फर्के सुतेको भनेर कुटी निकाल्थ्यो ओछ्यानबाट।
गफ नगर साला, के गर्छस्?
मलाई माइतमा पनि कुटेको छ यसले,
म कामबाट आउँदाखेरि दिनभर केटाहरूसँग तास खेल्दै बसेको चाहिँ को हो?
माइतमा पनि कुटेको छ।
नानीहरू कति बिजोग भएको थियो हो, हानेको त्यति बेला चाहिँ एक बान हानेकै हो।
तास हो, मैले खेलेँ, तास खेलेँ मैले, एक बार मात्रै हानेको छ अरे, एक बार मात्रै हानेको छ, माइतमा सुद्धा कुटेको छ, माइतमा समेत कुटेको छ यसले,
ए कतिपल्ट खेलेछ तास नखेल भनेर कति भने मैले, तास नखेल रात अब दिदी भेनाको घर जान्छु भनेर भन्थ्यो, फेरि दिदी भेनाले सोध्छु आएकै छैन, कहाँ जान्छ?
माइत समेत मलाई कुटेको छ यसले।
सुन्नु न, एउटा अब श्रीमान
राति 12 बजी 2 बजीतिर आउँछ।
तर एउटा कुरा नि दाइ, तपाईँ यहाँ सुन्नु न, एउटा कुरा नि तपाईँले त्यस्तै ढाडै खुस्किने गरी चाहिँ कुट्नु हुँदैन थियो क्या।
अनि दिदी भेनाले भन्दाखेरि छैन भन्छ।
तपाईँले अहिले मिडिया गएर त्यस्तो गर्दै हुनुहुन्छ, पहिला कसो गर्नुभयो होला?
अनि उसले चाहिँ के घोट्ने हो त? उसले पनि उसैले गल्ती गर्दैछ, उसले मसँग नराम्रो बोल्ने त हो।
दुईजनै कम गरेन।
अनि तपाईँहरू अहिले हेर्दा नि,
कुटे कि कुटिनँ कि एउटा मुख मेरो है त्यस्तो छ, हिँड्न बरु धरान।
किन म धरान हिँड्नु?
को को समाजले बोलिहाल्छ, को कसको गल्ती छ, बुढीको गल्ती छ कि बुढाको गल्ती ठेक ठेकी निकालिदिन्छ।
होइन सुन्नु न, तपाईँहरू नि होइन सुन्नु, हामीले त निष्पक्षै तपाईँहरूको समस्याहरूलाई सुन्ने हो, हेर्ने हो।
हजुर,
तर अब अहिले हेर्दा तपाईँहरू दुईजना बराबरै लाग्यो क्या मलाई।
मुख किन ट्याउ ट्याउ गराउँछ?
गल्ती तपाईँहरू दुवैजनाकै देखियो। अब यो व्यवहारको कुरा आयो होइन,
होइन ए बाबा मेरो गल्ती छ भने ठिक छ, म जसुकै गरोस्, मलाई कुटोस् कि पिटोस् कि के जसुकै।
अब उहाँले घर छोड्न
अहिलेसम्म म यत्रो वर्ष हरायो होइन, बल्ल बल्ल निकाल्दा पनि यो खालको कुरा गर्ने त राम्रो तरिकाले सहमतिमा त आउनु त पऱ्यो नि त, पर्ने हो नि त यो
अब त्यही त सुन्नु न, कुरा सुन्नु न। सहमतिमा अहिले होइन, सहमतिमै आएको हो नि त अहिले। तपाईँले आरोप होइन, अहिले 3-4 वर्ष पछाडि ऊ आउनु भनेको सहमतिमै आउनु नि त दाइ, उहाँ नत्र नआउनु सक्थ्यो।
सहमतिमा यो हो। यो कति ब्याज यदि यो नगरेको भए आउँथ्यो, यो
त्यही त तपाईँले त्यो गरेपछि उहाँ सहमतिमै आउनुभयो। अब सहमतिको कुरा के भने अब तपाईँको पनि पैसा ऋणहरू व्यवहारहरू बिगारेर गयो भन्नुभयो होइन। अब थोरै यता आउनु होइन, बिगारेकै रहेछ तर घर खर्चमै गरेको भन्दै हुनुहुन्छ उहाँहरूले होइन।
नगरेको होइन, बिगारेकै रहेछ त। भन्छ अब कसरी त्यत्रो घर खर्च लाग्छ तब अब यत्रो खर्च त्यो सल्टाउनुको लागि नै यसले बोलाएको, किन मिडिया लाउनु, किन दुनियाँले देखाउने भनेर मैले कति भनेको,
अब के छ त अब तपाईँहरू दुवैजनाले त्यसलाई सल्टाउने हो कि? अब अहिलेसम्म चाहिँ के तपाईँले त्यो ब्याङ्ककोहरू तपाईँले ऋणहरू तिरिराख्नु भएको थियो तपाईँले नै?
म तिरिनँ भन्दा 2000 चाहिँ तिरेको छु, त्यहाँदेखि त्यतिकै छ त्यो फरवर्डपट्टिको।
4 वर्षको ग्यापमा।
हजुर, त्यो चाहिँ कसो गर्दा यहाँ आयो अब तिर्नु भनेर भनौँ, मेरो अब हैसियत छैन, बाहिर गर्नु छ, त्यो त्यही छोरी छ यहाँ आएको छ, छोरा चाहिँ कता खेल्नु गएको होला। अब यसले कति 4 वर्षको नानी छोडेर गएको, 14 सालमा पनि यो भागेको, एक हप्तामा म पुलिस केस गरिकन निकालेँ है।
सुन्नु न, तपाईँ उहाँसँग आइसँग पनि 3पल्ट चाहिँ तपाईँ उहाँसँग फरार हुनुभयो अरे भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो नि।
दुख खाँदा 2 वर्षको नानी त्यति बेला छोडेको, अनि 4 वर्षको छोडेर गएको, अब यसपाला आउँदैछ 79मा।
कस्तो भन्नाले
दाइ एकैछिन नबोल्नु न, जस्तो अब त दाइले भन्नुभएको थियो तपाईँ उहाँसँग आइकन पनि 3चोटि तपाईँ फरार हुनुभएको अरे भन्ने कुरा
अनि गल्ती कसको छ?
छैन छैन छैन
गलत हो?
के छैन, किन छैन?
छैन छैन। फरार भन्नाले अब अर्कोसँग बिहा गरेर भन्नुभएको होइन?
तपाईँ त्यहाँबाट चाहिँ भागेर जानुभयो अरे।
होइन भागेको
अब फरार
तिनपल्ट घरदेखि तपाईँ जानुभयो, सल्लाह बेकार हिँडिदिनु भयो क्या तपाईँ घरदेखि भन्दै हुनुहुन्छ।
कसरी तिन
14 सालमा गयो नि, 14 सालमा जाँदाखेरि एकखेप त्यतिकै खोजेर ल्याएँ है, आयो त्यसको भोलिपल्ट फेरि गयो होइन, गएपछि चाहिँ पुलिस गरिकन निकालेको हो कि होइन, दुईवटा, यसबारेसँग 3टा भयो कि होइन,
होइन, उहाँले झुट बोल्नुभयो यस्तो।
3पल्ट गयो होइन।
उहाँ सुन्नु है, दुईपल्ट योसँग म एकचोटि मलाई कुटेर खेदाउनु भयो, कुटेर खेदाउनु म मेरो माइतीमा त्यहीँनिर छ सयपत्री चोक भन्नेमा, त्यहाँ माइतमा गएर बसेँ।
कतिपल्ट चाहिँ हो त? हो
त्यहाँबाट उहाँले पुलिस केस हाल्नुभएको थियो, मेरो फोटो दिनुभएको थियो होइन। अनि त्यहाँबाट म उहाँले नझिकाइकन म डाइरेक्ट आफै पुलिसले पनि नखोजिकन म डाइरेक्ट आफै गएँ।
आइ
मेरो दिदीहरू पनि जानुभयो, सबैजना गएर हामी मिलमिलाप गएर अबदेखि म कुट्दिनँ, यसले केही भन्दिनँ, यस्तो नराम्रो बोल्दिनँ भन्नुभयो। त्यहाँबाट फेरि मलाई त्यसपछि कति त्यसकै 2-3 महिना पछाडि फेरि मलाई त्यस्तै रन्डी भालुनी त कति ढिलो आएको, कहाँ मरिस्, के गरिस्, त्यस्तो खालको गर्नु थाल्नुभयो र कुटपिट गर्नु थाल्नुभयो। त्यहाँबाट मेरो अतिभन्दा पनि चार मन मरेर म हिँडेकै हो।
सुन्ने मान्छे छ नि त, त्यो त सुन्ने मान्छे छ नि। त्यस्तै खालको गल्तीहरू कुरोहरू त कति छ नि तिमीहरूलाई
भनेपछि त्यहाँको समाजले चाहिँ थाहा छ तपाईँलाई गरेको व्यवहार।
सबै थाहा छ त्यहाँ, लात्ताले यहाँ ढाड ढाडमा हानेको सबै थाहा छ, सबै थाहा छ।
थाहा छ, उहाँ थाहा छ। त्यो
नानी गई गई रोक्छ छोरा, मम्मी बाबा मम्मीलाई नकुट्नु न भनेर गई गई मेरो छोरा रुको छ।
अर्पण
त्यो छोरा आइरहेर त्यो छोरा कता गएको छ, अब छोराले बोलिहाल्छ नि, त्यहाँ भनिहाल्छ रुने
वहीँ वहीँ रुको छ छोरा।
ठिक छ। अब यति बेला तपाईँहरूको चाहिँ जुन चाहिँ एउटा तपाईँले हरायो फरार भयो भनेर उहाँलाई मिडियामा दिनुभएको थियो, उहाँ अहिले सम्पर्कमा आउनुभएको छ होइन। तपाईँहरूको चाहिँ अब के छ त? अब बाँकी दिनमा सँगै ऋण तिर्ने, मिलेर बस्ने अथवा के छ?
होइन। अब यो जति उसले गरेको ऋणहरू चाहिँ अब गरोस्,
तपाईँ चाहिँ अहिले 4 वर्ष कहाँ जानुभएको थियो? 4 वर्षसम्म
4 वर्ष म अहिले म माइतमै बसिरहेको छु, गाउँमै पाहाडमा।
माइतमै बस्नुभएको
हजुर
किन
थियो, विवाह गरेर जानुभएको होइन?
छैन छैन, बिहा गरेको छुइनँ मैले। ल यति बिहा गरेर छ भने अब तपाईँहरूले पनि त रेकर्ड सक्नुहुन्छ होला नि।
सरम लाग्छ कि लाग्दैन है? हेर्नुहोस् है सबैजनाले,
अनि भोलि फेरि त विवाह गरेको थाहा पाइयो भने त फेरि तपाईँलाई अप्ठ्यारो पर्छ।
यो सरम लाग्छ कि लाग्दैन?
छैन छैन ल छैन, बिहा गरेको छुइनँ मैले। कताबाट बिहा गर्नु मैले? बिहा गरेको भए छ
उहाँसँग चाहिँ विवाह दर्ता छ कि छैन?
देखाउँ यहाँ।
बिहा दर्ता उहाँसँग मेरो।
विवाह दर्ता
अनि तपाईँ देखाउँ देखाउँ भनेपछि देखाउनु त के छ त्यहाँ?
के चाहिँ रहेछ
बिहा गरेको छैन?
के चाहिँ ल निकाल्नु त ल,
देखाउँ देखाउँ भनेपछि
सही देखाउनु के छ यो?
अघिदेखि देखाऊँ भन्ने।
होइन, अघिदेखि
के मलाई लाटा बनाएको?
अनि देखाउनु त लु।
त्यही त
बुढाबुढी सुतेको, सिन्दुर पोते गरेको बिहाको छ।
सत्य हेर्नु त।
त्यो सिन्दुरपति गरेको चाहिँ म त्यहाँ छैन। के छ भने नि, असत नबोल कहिले पनि क्या।
ल ल मेरो बुढा कुन चाहिँ रहेछ?
तिम्रो भाउजू छँदैछ सदर चोकमा
होइन। अब 4 वर्षसम्म तपाईँ हराउनु भयो होइन, विवाह नै गरेको हो भने गरेको हो भनिदिनु नि त।
होइन मैले गरेको छुइनँ, गरेको छुइनँ मैले।
भन्दा केही हुँदैन। मलाई गरेको भने भन्दा केही भएन,
अनि उहाँसँग के रहेछ त्यो हेर्नुहोस्
लु
गरेको छु भनेको भन।
त सर।
देखाउनु न त्यहाँ के छ अरे परमा।
लु त्यो त अघिदेखि गोजीबाट झिक्दिउँ झिक्दिउँ भन्दै हुन्थ्यो, हेरौँ त।
तँ बिहा गरेको छैनस् हो? यो कोसँग सुतेको होस्? ऊ यो कोसँग सुतेको भन् त?
मेरो काका दाजु हो यो, दाजु हो,
काकासँग सुतिन्छ दाजुसँग?
दाजुसँग मैले टिकटक बनाएको थिएँ मैले, हो टिकटकमा लगाएको छु मैले।
यो होइन, उहाँले अगाडि पनि भन्नुभयो कि मेरो काका हो भनेर भन्नुभयो, काका कि दाजुको हो भन्नुभयो।
काका भन्छ, यही हो बुढा पो भन्छ।
काका हो मेरो बुढा।
ऊ यो बुढा मेरो श्रीमान यही हो भनेर यहाँ उसको ऊ पनि पठाएको छ यहाँ।
बुढै तपाईँले भने श्रीमानलाई नै
यी काकासँग सुतिन्छ त एकै ठाउँ टिकटक गर्नु ल।
अरे बाफ्रे बाप, गीत चाहिँ बार्नु न।
रातिको
ठिक छ, यो हामी स्क्रिनमा अब राख्नेछौँ होइन। अब यो
यो मान्छे म यसले कति महिना भयो भने 9 महिना हुन्छ, 9 महिना 10 महिना हुन्छ होला।
त्यो साइन चाहिँ
अनि त्यो
यो बेलटाङ्गे माथि मामा चोकमा त्यहाँहरू थिए त्यहाँ। म तर भित्र पसिनँ, चन्द्रे मात्रै पस्यो। उसले भिडियो गरेर पठाएको पनि थियो, ल्याएको पनि थियो। अनि के भनिस् अरे चन्द्रेलाई, दुर्गालाई बिहा गरेको छ भनेर नभन्नु है भनेछ चन्द्रेलाई।
को अरे, को चन्द्रे
चन्द्रे ए चिन्दैनस् चन्द्रे? को चन्द्रे?
कहिले आएको थियो त्यहाँनिर चाहिँ?
क्याम्पसमा काम गर्ने त्यो मामा चोकमा आयो होइन?
कुन मामा चोकमा?
हेर त यस्तो मामा चोक, त्यो मामा चोकमा त्यो बिल्डिङमा मुनि बसेको रहेछ।
होइन ठिक छ, होइन सुन्नु न, तपाईँ
बुद्ध पनि थियो, बुद्ध
बुद्ध
यसो गर न बहिनी, अब त्यो अरूको कुरा नलिउँ कि तपाईँ विवाह गरेको भने विवाह गरेको भनिदिनु त कि काकैसँग हो त यो?
काका हो मेरो दाजु पनि, काका र दाजुसँग मैले टिकटक बनाएको छु मैले।
अनि दाइ तपाईँले काका चिन्नुहुन्न उहाँको काका?
अनि उहाँले त फेरि श्रीमानले त चिन्नुपर्ने हो नि त।
किन चिन्दिनँ म?
चिन्नुहुन्न, चिन्नु त जानुभएको छैन, कसरी चिन्नुहुन्छ? मेरो सिर्फ एउटा मेरो दिदी चिन्नुहुन्छ, त्यति मात्रै हो।
उहाँ चाहिँ दिदी चाहिँ कसरी चिन्नु होला त्यसो भने काका?
अनि भाउजू चिन्नुहुन्छ।
ठिक छ ल भए भयो, काकै भयो होइन, तर भोलि पर्सि यो त पानी मुनिको जन्तर बाहिर निस्किन्छ नि होइन।
त्यहाँ जानुभएको थियो।
यो मेरो श्रीमान भनेर यसैले भनेको हो।
अँ
हो श्रीमान हो, तँ गएको छैन होइन, गएको छस्। तिम्रो भाउजूले पनि मलाई चाहिँ होइन माथिको भने काकुनीलाई अब मेरो नन्दले अब बिहा गरेर गइसकेको, त्यो ज्वाइँले पनि बिहा गर्दा हुन्थ्यो नि, किन त्यतिकै बसिराखेको छ भनेको रहेछ। म बिहा किन गर्छु?
अनि यतिसम्म थाहा पाएको रहेछ। अब तपाईँले पनि आफ्नो सन्तानहरू छोडेर गएपछि
किनभने हाम्रो अब विवाह दर्ता छ, नागरिकता बकाइदा छ होइन। भोलि पर्सि यस्तो अपराधी असातीले त नि म बिहा गरेर ल्याउँछु, अनि के गर्नु, मुद्दा लाउनु आउँदैन, के गर्नु आउँदैन यस्तो अपराधी असातीले त। म बिहा गरेको छु नि हालसम्म, ठिक छ। मेरो आना बालक 4 वर्षको नानी र 7 वर्षको छोरालाई अहिले हालसम्म म पालेर बसिराखेको छु।
भनेपछि तपाईँले अर्को विवाह गरेको भए मुद्दा लाउन आउँछ भनेर तपाईँलाई डर पनि थियो।
आउँछ के हो के हो, ऊ यिनीहरूमा कुन त के गरिराखेको छ, यिनीहरू जा साइन गर्नु जा भनेर पठाउँदै थियो मलाई।
अहिलेको ट्रेन त त्यो पनि छ।
म गइनँ। विवाह दर्ताको मलाई फोटोकपी बनाएर ऊमा इमुमा पठा पनि भन्यो यसले, म पठाइनँ।
भनेपछि तपाईँले बा उहाँ अर्को तपाईँभन्दा मुनिको अर्को श्रीमती लिएको भए त बा
यति लुकाएर राखेको छु। तिमीले के के भनेको छौ नि, यो कुरा सबै फैलाउँ भने नि के हो के हो। तर म जे होस् मेरै श्रीमती हो। त्यस्तै हो, दिन दशाले गर्दाखेरि छोरा मान्छेको पनि गल्ती हुन्छ, छोरी मान्छेको पनि गल्ती हुन्छ। भइगयो, म माइन्ड गर्दिनँ, तिमीले म सम्हाल्छु, स्वीकार्छु, आऊ भनेको हो कि होइन? किन आयौ न अब त?
अझै स्वीकार हुन्छ दाइ?
माया चाहिँ माया त धेरै गर्दो रहेछ कि।
किन अब नगरेको होइन, मेरो मुख भयो एउटा बेचब्दीको बोल्छु, कति कुटेको छु भन्ने
मायाले एकछिन एकछिन माया गरेर के गर्नु? एकछिन एकछिन माया गरेर के गर्नु? मेरो गल्ती मेरो माइती, मेरो
एकछिन बोल्न दिनु, उहाँलाई बोल्न दिनु।
त्यहाँ गाउँको मान्छेले थाहा छ।
माइतीले पनि दोस्ने, तेरो माइती उस्तो, तेरो बाउ उयो अपराधी भएर ऊ प्यालेस भएर मर्नु आँट्यो किन जान्छस् भेट्नु, पर्दैन जानु भन्थे भन्ने।
साथी
अनि मेरो बाउको एक दिन लुगा धुँदाखेरि पनि, बिरामी बाउको लुगा धुँदाखेरि मलाई कति थरी भनेको छ, त्यतिकै दिन गरेर मलाई त माइतमा पनि कुट्नु भयो।
त्यो अपराध नबोल क्या जिन्दगी
अनि म बसेँ, दुईवटा नानी लिएर बसेँ।
मर्नुपर्छ एक दिन मान्छेको जिन्दगी हो होइन, मर्दाखेरि नि के हुन्छ, त्यस्तो असत कहिले नबोल क्या, अपराध नबोल।
अनि उहाँ घर जानुभयो धरान, त्यो दिदीले टिका लाएर 500 रुपियाँ दिनुभएको थियो, त्यो 500 रुपियाँ लगेर जानुभयो। त्यसपछि आऊ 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 भन्दै फोन गर्थ्यो। म अनि मलाई म गयो भने त मलाई कुटेर मार्छ, मलाई त डर छ, मलाई त माइतमै कुट्ने मान्छे त मलाई एक्लै पारेर त मारिहाल्छ नि मलाई त भनेर
तपाईँलाई चाहिँ माइतमै पनि कुटेको?
जे होस् ससुराली घरमा म एक झापडले हानेको।
माइतमै कुटेको म मलाई। औ
अब म भित्र टोइलेटमा थिएँ, के अरे कोठाभित्र थिएँ, पुरा म त अब विवाह जस्तो भयो भने दसैँको टाइममा अब पखालो जस्तो लाग्यो, बाहिरबाट चुकुल लागेछ है, यसले चुकुल लगाएर पर बाँसघारीमा फोनमा बोल्दै रहेछ के, खोल्दै रहेछ। अनि कराउँछु सुन्दैन, कसो गर्दा दिदीको छोरा जेठा आएर चाहिँ चुकुल खोलेर टोइलेट गएँ। अन्त ऊ चाहिँ पर बाँसघारीमा फोनमा बोल्दैछ थिएछ। अनि कहाँ गयो भनेर मैले कराइदिएँ के, कराउँदाखेरि चाहिँ मुखमुखै लाग्यो। अनि मेरो झापडले हानेको ससुरालीको छेउमै कुटेको हो।
तर त गलत चाहिँ अलिक भयो दाइ होइन?
तर त्यो कुटेको गल्ती देख्यो क्या, ल पक्का पनि ज्वाइँले चाहिँ यसरी कुट्ने रहेछ मेरो बहिनीलाई भन्ने चाहिँ हो।
होइन, ससुरालीमै हात लाउनेलाई त
तर यति साह्रो मेरो बहिनीलाई बुढीलाई गरिखाने मान्छे त्यो पिर पर्ने गरी म हिर्काएको छुइनँ, किनभने मेरो छोरा छ, मेरो छोरी छ होइन, उसले हेर्नै पर्छ। म त बाहिरको घोचा, बाह्रको घोचा बाहिरतिर जानुपर्छ, कहाँ जानुपर्छ कुन ठाउँमा, लास्टमा त उसले हेर्नुपर्ने हो नि त। अनि त्यसरी पिर पर्ने गरी मैले कुटेँ, अरे कुट्यो भन्दा चाहिँ त हेरौँ समाज बोक्छ, किनभने हामी धरानमा गर्नुपर्ने यो काम, तिमीले यहाँ म धरान सरान जाँदिनँ, यहाँ तुरुन्तै तल विराट चोकमा आइज, लिएर आइज तेरो को को सन्तानहरू भनेको हो कि होइन। अनि ल ठिक छ माने, तिम्रै कुरा नै मानेर म अब यहाँ नै ठिक छ। तर यही फरवर्डको मान्छे पनि आइन, यहीँ नै छ अरे शाखा फरवर्ड, उयो सहाराको यो बहिनी पनि हो छ होइन। त्यो तपाईँहरू जीवन विकासहरू कहाँ कहाँ छ, अब यहीँ नै अब गरौँला
ठिक छ। अब तपाईँहरू दुईजना सहमतिमै मिलेर यो पैसा त एउटा व्यवहारमै चलाएको भन्नुहुन्छ उहाँले। तपाईँले पनि भन्नुभयो कि उसले लगेर गएको होइन, उसले खर्च गरेको चाहिँ देखियो भन्नुभयो। अब यो व्यवहारहरू त तपाईँहरू दुईजनाले तिर्ने होला नि त मिलेर।
अनि उसले तिर्छ नि। यत्रो 4 वर्ष पुरा कहाँ के गर्यो, अहिले कमाएको होला नि त, मलाई के कमाउनु दिनु पऱ्यो चान्स हो कि अन्त। मलाई कमाउनु, म त्यति बेला 76 साल फागुन 18 गतेको मेरो फ्लाइट हो, 15 गते गएपछि आउँदै आएन, म आइसक्नु पर्ने यति बेला छुट्टी, उसको भाउजू आइसक्यो।
होइन, यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि अब उसले तिर्नुपर्छ भन्दा पनि तपाईँ दुईजनाले मिलेर विगतका दिनमा खानुभयो, के गर्नु, व्यवहार चलाउनु भयो होइन, उहाँ बुद्धि बिगारेर उहाँ विगत 4 वर्ष हिँड्नुभयो, त्यो सक्यो।
मिलेर तिर्नुपर्ने हुन्छ होइन?
तर तपाईँ दुईजना मिलेर यो पैसा चाहिँ अदा गर्नुपर्छ कि, बुझ्नुभयो?
ठिक छ, त्यसो भए त्यो किस्ताको पनि तिरौँला।
तपाईँहरू सुरुमा
त्यो किस्ता अब दिदीले तिमीले कति पठाएको छ, मलाई कति पठाएको छ, हाफ बराबर गरौँ, ठिक छ, त्यसमा समाधान छ।
ठिक छ। अब तपाईँहरूको चाहिँ समझदारी के हुन्छ त? एक आपसमा सहमतिमा मिलेर बस्नुहुन्छ कि हुन्न?
होइन, अब उसले जे होस् यिनीहरूमा ऊ गरिसकेको रहेछ कि डिभोर्सको लागि दिइसकेको रहेछ, ठिक छ डिभोर्स गरौँला, के छ त।
तपाईँ के गर्नुहुन्छ तपाईँ?
उसले नै म पोहोरको सालै मलाई ऊ गरिसकेको थियो, परालको साल गरेछ गएको 6 महिनामा
म त डिभोर्सै गर्ने पोहोर होइन, परारको सालै मैले बोलाएको उहाँलाई, आउनु भएन होइन, डिभोर्स गर्ने नै हो। अब त्यो ऋण बारेमा मैले 1 रुपियाँ पैसा खाएको छुइनँ र एउटा लुगा पनि मैले लगाएको छुइनँ, सब घर खर्चमा भएको छ र ऋण तिरेको छ, नानीहरूको स्कुल लुगा सबै यो गरेर सबै गरेको छ, ऋण तिरेको छैन पनि।
ऋण चाहिँ के गरी तिर्यो नि,
र अब कता कता खालि पैसा निकाल, खालि पैसा निकाल मात्रै भन्ने, त्यसरी नै
ऋण चाहिँ के चाहिँ तिर्यो नि, दोकानको पनि त्यतिकै रहेछ,
त्यो कुरा त्यो
गरेर सबै गरेको छ।
दोकानको पनि त्यतिकै छ, घरको पनि त्यति छ।
अब कता कता खर्च भयो त्यो हिसाब गरौँला होइन। भनेपछि तपाईँ उहाँसँग नबस्ने, अब तपाईँ के भन्न
नबस्ने म त।
म नराख्ने,
चाहनुहुन्छ?
होइन, यस्तो छ नि त फेरि तपाईँहरूको सुन्नु न, अब तपाईँहरूको बच्चाहरू
म यो देखिसकेको कुरो हो कि
तपाईँले चाहिँ अरू विवाह गरेर गइसकेको देखिसक्नु भयो।
छ।
यो थाहा छ मलाई।
अब दुईवटा सन्तान छ नि त बहिनी, के गर्नुहुन्छ
अब सन्तान त अब जसले अब मलाई हेला गरेको थियो उही मान्छेले अब स्वीकार्छ, राख्छ नि। अब न म त नलाने, अह नलाने म त।
तपाईँ? नहोला नि, माया लाग्दैन सन्तानको चाहिँ?
माया चाहिँ लाग्छ लाग्दैन सन्तान।
माया त अलिअलि लाग्छ हो, आफूले जन्मको लाग्छ।
अलिअलि मात्रै एउटा जन्म दिएको आमाले अलिअलि भने
जन्म दिएर पनि के गर्नु हो सर, हेर्नु न, जन्म दिएर पनि के गर्नु। अब बुढा जुन अब मैले आमा बाउ त्यागेर उसँग गएँ भने मलाई उसले माया गर्नु पर्छ नि त, एउटा के राख्नु पर्छ नि त मलाई। खालि रोन्डी, खालि रोन्डी भालुनी बाटोमा बस्दाखेरि त्यसै भन्ने, अनि माइत आयो भने पनि बिहान गएर बेलुका घुर्नुपर्ने, त्यो पनि दुई दुईवटा नानी लिएर यतिसम्म गरेको छ मलाई श्रीमानले।
होइन। यस्तो के कुनै पनि एउटा जन्म दिने आमाले नि सन्तान म लान्छु भन्नुभयो, तपाईँले त सिधै
हजुर होइन, म त पहिला त मैले लान्छु भनेको दिएन उहाँले,
है त्यो खैनी चाहिँ नखानु भिडियोमा कहाँ खैनी खाँदा हुन्छ
नदिएको मलाई उहाँले।
के हुन्छ र?
त्यही त यो होइन, यो खैनी अहिले नखानु न, अब ब्रेक हुन्छ कि यो खैनी खाने चाहिँ यो अलिक टाइम पनि होइन।
भटारमा देखिनु भयो त भिडियोमै।
होइन ऊ बोल्दैछ नि त,
भनेपछि तपाईँ नानी नलानु हुने भनेपछि अर्को श्रीमानको विवाह गर्नु भएको कारणले हो कि त्यो होइन?
म नलाने होइन, मैले गरेको छुइनँ। अब म बिहा त गरेको छुइनँ, म गर्ने भए पो दिएको छु।
अब यता तपाईँले लान्छु भने पनि दाइले फेरि दिनुहुन्न होला 4 वर्ष तपाईँलाई।
लाज भन्ने छैन क्या, यो लाज भन्ने छैन।
दिँदैन पनि, लाँदिनँ पनि म। उहाँले नि पहिला म माइतमा एक हप्ता बस्दाखेरि नै मेरो नानी छिटो ल्याइदे, तेरो मेरो नानी तैँले कुट्छस् होला मार्छस् होला, छिटो तुरुन्तै पठाइदे भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट पछाडि पनि के भन्नु भने मलाई नानी त एउटा राख मलाई एउटा दे भन्दाखेरि म नदिने, तँलाई नानी चाहिँ नदिने, तैँले राम्रो गर्दैनस्, म मात्रै राम्रो गर्ने, तैँले राम्रो गर्ने भए पो मैले दिनु भन्ने खालको कुरा गर्नुभयो।
म बोल्छु है त त्यसो भए है।
त्यहाँदेखि मेरो मन मरेर मैले मागिनँ पनि, भेट्नु पनि गइनँ पनि। त्यहाँबाट म कन्ट्याक्ट बिनको कन्ट्याक्ट बिन भएको म।
त्यसो भए पहिला त्यो नरबहादुर लिम्बूले पनि लिम्बूकोपट्टिको नानीहरू पनि त्यसै नरेले त्यसै गरेर छोडेर आएको हो।
को नरबहादुर बाबुको
नरे नरे चिन्दैन तेरो बुढा, त्योपट्टिको नानी पनि त्यसै गरेर तिमीले कुटेर पिटेर छोडेर आएको हो।
त्यो छोरी
उहाँको को अरे?
उसको बुढा पहिलाको जेठो बुढा
ए अँ, पहिला पनि थियो बुढा। पहिला पनि त्यसै गर्नुभएको?
होइन, त्यस्तो होइन, त्यो त त्यो त्यस्तो खालको छोडेको चाहिँ होइन।
पहिलाको पनि छोडेर आएको नि त।
उयो के अरे बुढा खालि यस्तै यस्तै मातेर हिँड्ने, अनि उस्तै उयो घरमा काम नगर्ने, जग्गाहरू सबै बिखन गरेर खाइहाल्ने। अनि त्यहाँबाट मैले नै उयो तल काकीहरूकोमा उसको अब काकी भनौँ न, मेरो श्रीमानको काकी भनौँ न, काका, उहाँहरू हङकङ लाउरेहरू हो होइन। अनि त्यहाँ मैले पुऱ्याइदिएको र उहाँले पनि मेरो छोराछोरी छैन भनेर
जोगी चाहिँ मऱ्यो। त्यो जोगी मरेपछि त्यो अर्को एउटा चामलिङ राईसँग गएको थियो। अनि त्यो चामलिङ राईबाट चाहिँ मैले ल्याएको क्या।
तपाईँ त।
यो जेठा बुढापट्टिको नानी त पछि म दसैँ नयाँ दसैँ हान्नु जाँदाखेरि मात्रै त्यो मेरो जेठानीले के भन्नु भने यो चाहिँ कान्छा बाउ है नमस्ते गर भनौँ। अनि त्यति बेला मात्रै चिनेको जेठो बुढापट्टिको नानी त।
जसो तपाईँलाई चाहिँ
होइन होइन, यो सबै झुट बोल्नुभयो। त्यो मेरो छोरी तिम्रो नानी कतिवटा छ, कति बिहे गरेको भनेर उसले सोधिसकेको थियो। मैले भने दुईवटा नानी छोरी छोरी छ हो छ भने मैले। अनि उहाँले अहिले झुट बोल्दै हुनुहुन्छ, हेर्नु है त्यहाँ सब झुट बोल्दै हुनुहुन्छ, त्यहाँ सबै झुट बोल्दै हुनुहुन्छ यो कुरा।
नगर म उहाँ थाहा पाएको है।
अनि तपाईँको जिन्दगीमा नि श्रीमान नै उस्तो पाएको हो कि तपाईँ उस्तो हो कि अथवा बच्चाहरू चाहिँ तपाईँले जन्माउँदै छोड्नुहुने हो कि के चाहिँ हो त एकचोटि?
जहीँ पनि जाँदा त्यति तिम्रो यतिकै हो। अब
होइन, अब त्यो बच्चाहरू त मैले जन्माउँदै मैले छोडेको पनि होइन, बाध्यता अब यहाँ बाध्यता बसिसक्नु नभएपछि भान्जीसम्म त रन्डी भन्नेले छोरीले बुढीले बाँकी राख्छ भन्ने त भान्जीको बारेमा हामी बुढाबुढी झगडा हुन्थ्यो। अब उहाँ भान्जी मम्मी थिएन, दिदी थिएन, विदेशमा थियो। अब उसले म मिठो मसिनो पकाउँथेँ, भान्जी आउँथ्यो खान्थ्यो। अनि त्यसले किन दिस् आफै पकाएर आउँछ घरमा, ओ रन्डी ओइ भालु नि भनेर मलाई छोप्ने।
धेर
ठिक छ,
अनि एउटा चेली छ निरा भन्ने कान्छी बहिनी, ऊ आउँदाखेरि पनि खालि एउटा नराम्रो शब्द नगर्ने, त त गइहाल गइहाल के गर्नु बसेको गइहाल गइहाल मैले खेदाउने।
अपराध नबोल्नु,
र होइन छ भने आमाजु र नन्दलाई सोद्धा हुन्छ यो कुराहरू, कतिसम्म उहाँ कतिको किचक रहेछ के रहेछ सबै छिमेकीले बुझ्दा हुन्छ, सबै सोद्धा हुन्छ।
छिमेकीले थाहा छ, दिदी मेरो दिदी बहिनीले थाहा छ त्यो त त्यो है।
ठिक छ, यो अघि पनि यो कुरा आइसकेको छ। दर्शकबिन, श्रीमानले श्रीमती हराएको आफ्नो रुपियाँ पैसा गाउँ छिमेकको ब्याङ्कको केही रुपियाँ पैसा पनि हिनामिना गरेर फरार छिन्, 4 वर्षसम्म भइसक्यो, अत्तोपत्तो छैन भनिसकेपछि श्रीमती पनि सम्पर्कमा आउनु भएको छ र उहाँहरू एक आपसमा दुवै पक्ष सहमतिमै मिलेर नबस्ने, आफ्नो आफ्नो गरी खाने भन्दै उहाँहरूले आफ्नो कुराहरू पनि तपाईँहरूमाझ राख्नु भएको छ। दर्शकबिन, अब बाँकी कुराहरू के के हुन्छ हामी फेरि तपाईँहरूलाई फलोअप भिडियो प्रसारण गर्ने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।